दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज भदौ 29 गते आइतबार सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, युवाहरूले ज्यानकै बलि दिएर ल्याएको नयाँ सरकारले विभिन्न घोषणा गरेको छ भने मृत्यु भएकाहरूको परिवारमा थोरै भए पनि मलम लाउने काम गरेको छ। यसबारेमा जानकारी दिनेछौँ। नेतृत्वमा पुगेकी कार्कीलाई यतिबेला देश तथा विदेशबाट शुभकामनाको ओइरो नै लागेको छ भने विभिन्न दलमा रहेका नेताहरूले यसको विरोध गरिरहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। 23 र 24 गते घटेको दुखद घटनाको पछिल्लो अपडेट, आगलागी भएका घरहरूबाट यतिबेला शवहरू छरपष्ट भेटिन थालेका छन्। यसबारेमा जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, युवाहरूले लडेर ल्याएको नयाँ नेतृत्वप्रति तपाईको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। नयाँ सरकारको नेतृत्वमा पुगेकी सुशीला कार्कीद्वारा पदभार ग्रहण गरिएको प्रसङ्गबाट। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरेकी छन्। आज आइतबार सिंहदरबार पुगेर कार्कीले पदभार ग्रहण गरेकी हुन्। उनी सिंहदरबार पुग्दा कर्मचारीहरूले न्यानो स्वागत गरेका थिए। जेनजी आन्दोलनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएसँगै आन्दोलनको म्यान्डेट अनुसार कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते शुक्रबार देशको नेतृत्वमा नियुक्ति गरेका थिए। कार्कीले मुलुकको 42औं प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेकी हुन्। पदभार ग्रहण अघि कार्की लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेकी हुन्। सरकारले जेनजी आन्दोलनको क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गरेको छ। पदभारपछि पहिलो निर्णयमा हस्ताक्षर गर्दै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले यस्तो निर्णय गरेकी हुन्। साथै घाइतेको निशुल्क उपचार र मृत्यु भएकाहरूको परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको मुख्य सचिव एकनारायण अर्यालले जानकारी दिएका छन्। उनका अनुसार नयाँ सरकारलाई सरकारी सेवा प्रवाह चुनौतीका रूपमा रहेको छ। धेरैजसो सरकारी कार्यालयहरू अधिकांश ड्यामेज भएको अवस्था रहेको छ। बजेट र प्राथमिकताको आधारमा पुनर्निर्माणको आवश्यकता रहेको छ। मन्त्रालय, अदालत, सिडिओ कार्यालयहरू तोडफोड र आगजनी भएका छन्। उनले आगजनी र तोडफोड हुन बाँकी रहेका कार्यालयबाट सेवा प्रवाह गर्नुपर्ने भन्दै त्यसको लागि कार्ययोजना बनाएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताए। त्यस्तै उनले सुरक्षा र कर्मचारीको मनोबल उच्च बनाएर काम गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताइन्। कार्कीले जेनजी आन्दोलनको क्रममा भएको भौतिक र मानवीय क्षति हुनुमा सुनियोजित षड्यन्त्र भएको बताएकी छन्। कर्मचारीहरूलाई सम्बोधन गर्दै मानवीय क्षति र अत्यावश्यक संस्थामाथि आगजनी नियोजित भएको बताएकी हुन्। उनले भनिन्, नेपालीले नै हत्या हिंसा गरेको भए उनीहरूलाई अब किन नेपाली भन्ने? हत्या हिंसामा संलग्नहरूमाथि छानबिन हुन्छ। कार्कीले मुलुकको आवश्यक संस्थामाथि आगजनी गर्नेहरूमाथि कडा कारबाही हुने बताएकी हुन्। भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनको क्रममा मृत्यु हुनेको संख्या 72 पुगेको छ। कार्कीको पदभार ग्रहण कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले मृतकको संख्या 72 पुगेको जानकारी दिएका छन्। प्रदर्शनकारीबाट 59 जना, कैदीबन्दी 10 जना, सुरक्षाकर्मी 3 जना रहेको बताइएको छ। आन्दोलनको क्रममा घाइते भएकाको निशुल्क उपचार गर्ने निर्णय सरकारले गरेको छ। मुख्य सचिव अर्यालले युवा पुस्ताको माग अनुसार काम गर्न निजामती प्रशासन तयार रहेको जानकारी दिएका छन्। काठमाडौँको चुच्चेपाटी स्थित भाट भटेनीभित्र आज आइतबार बिहान 6वटा शव भेटिएका छन्। जलेको अवस्थामा 6वटा शव भेटिएको प्रहरीले जानकारी दिएको छ। भवनको माथिल्लो तलामा 6वटा मानव कंकाल भेटिएका छन्। अझै खोजी जारी रहेको छ। जेनजी आन्दोलनको क्रममा उक्त भाट भटेनीमा तोडफोडसँगै आगजनी भएको थियो। त्यस क्रममा उनीहरू जलेका हुन्। डीएनए परीक्षणबाट मात्र मृतकको पहिचान गर्न सकिने प्रहरीले जनाएको छ। भ्रष्टाचार र बेथिति विरुद्ध जेनजी अर्थात् नवयुवा पुस्ताले यही भदौ 23 र 24 गते गरेको आन्दोलनको क्रममा व्यापारिक प्रतिष्ठानहरूमा पनि आगो लगाइएको थियो। त्यस क्रममा पहिलो दिन भदौ 23 गते प्रहरीको गोलीबाट 19 जना युवा अकालमा मारिएका थिए भने दोस्रो दिन भदौ 24 गतेको प्रदर्शनमा घाइते भएकाहरूको उपचारको क्रममा मृत्यु हुँदा यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म 72 जना पुगेको जानकारी प्राप्त भएको छ। जेनजी आन्दोलनकै कारण ओली नेतृत्वको सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन भइसकेको छ। साथै संसद विघटन गरी आगामी फागुन 21 गतेको लागि निर्वाचनको घोषणा भएको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध जेनजी युवाहरूले गरेको प्रदर्शनको क्रममा हिंसा, तोडफोड, आगजनी र लुटपाटपछि यतिबेला काठमाडौँ शान्त बनेको छ। स्थिति नियन्त्रणमा लिने क्रममा चलेको गोली र आगजनीबाट धेरैको मृत्यु भइसकेको छ। प्रदर्शनको क्रममा नेपालको सबैभन्दा सुरक्षित ठानिएको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको सरकारी निवास समेत आगजनीबाट ध्वस्त भएका छन्। सर्वोच्च अदालत, मन्त्रालय, प्रहरी कार्यालय र पालिका भवनहरूमा समेत आगो लागेको थियो। विभिन्न पार्टी कार्यालय, नेताहरूका निवास र व्यापारिक संरचनाहरू पनि तोडफोड र आगजनीबाट बाँकी रहेनन्। यो घटनाले राजनीतिमा उथलपुथल ल्याएको छ। युवाहरूको विद्रोहले सरकार ढालेको छ, संसद विघटन भएको छ र ताजा जनादेशको लागि आगामी फागुन 21 गते मध्यावधि निर्वाचन गराउने जिम्मेवारीको साथ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। तोडफोड, आगजनी र लुटपाटबाट खरबौंको नोक्सानी भएको अनुमान गरिएको छ। यद्यपि क्षतिको यकिन विवरण सार्वजनिक गरिएको छैन। कहिले सार्वजनिक हुन्छ पनि थाहा छैन। खण्डहर संरचना कहिले पुनर्निर्माण होला भन्ने कुनै यकिन छैन। त्रासदीपूर्ण घटना र अनिश्चित भविष्यको बीच जनजीवन भने सामान्य बन्दै गएको छ। सडकमा निजी र सार्वजनिक सवारी साधन चलिरहेका छन्। पसल व्यवसायहरू खुलेका छन्। मानिसहरू कार्यालय, पेसा, व्यवसाय र नियमित काममा फर्किएका छन्। पाकिस्तानले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएकोमा बधाई ज्ञापन गरेको छ। प्रधानमन्त्री शेहबाज शरीफले नेपालको प्रधानमन्त्रीको उच्च पद सम्हालेकोमा हार्दिक बधाई व्यक्त गर्दै दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ बनाउन कार्कीसँग सहकार्य गर्न तत्पर रहेको बताइएको छ। पाकिस्तानी प्रधानमन्त्रीले कार्कीलाई पठाएको शुभकामना सन्देशमा नेपाली जनताको शान्ति र प्रगतिको कामना पनि गरेका छन्। यसैगरी अमेरिकाले अन्तरिम सरकारद्वारा घोषणा भएको आम निर्वाचन सम्पन्न गराउनको लागि आफू सहयोग गर्न तयार भएको बताएको छ। आइतबार काठमाडौँ स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो। अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति भएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बधाई दिँदै यो अवस्थामा आउनको लागि आन्दोलन गरेका युवा र अन्तरिम सरकार गठनको लागि सहजीकरण गरेका रामचन्द्र पौडेलको प्रशंसा समेत गरेको छ। दूतावासले अन्तरिम सरकारले आगामी महिनाहरूमा नयाँ निर्वाचनको तयारी गर्ने क्रममा नेपालसँग अमेरिका सहकार्यको लागि तयार रहेको पनि बताएको छ। काठमाडौँ उपत्यका लगायत देशैभरिको जनजीवन सामान्य बन्न थालेको छ। आज आइतबारदेखि सबै कार्यालय, विद्यालयका साथै सार्वजनिक सवारी साधन सञ्चालनमा आएसँगै देशभरको जनजीवन सामान्य बनेको छ। प्रहरीहरू पनि कार्यालयमा आएका छन्। प्रहरीहरूलाई स्थानीयले फुलमाला सहित स्वागत गरिरहेका छन्। त्यस्तै देशभर छोटो तथा लामो दूरीका सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। जनजीवन सामान्य बनेसँगै काठमाडौँ उपत्यका लगायत देशैभरि सवारी चाप देखिएको छ भने सडकमा ट्राफिक प्रहरीहरू देखिएका छन्। त्यस्तै आन्दोलनको कारण ध्वस्त भएका प्रहरी कार्यालयहरू समेत सञ्चालनमा आएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङले आफूले देखाएको तत्परता, राष्ट्रभक्ति, देशभक्ति, चासो र चिन्तालाई खिसीटिउरी नगर्न आग्रह गरेका छन्। देश सङ्कटमा पर्दा 3 करोड नेपालीमा म पर्छु भनेर कोही नआएको अवस्थामा आफूले साहस देखाएको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका साम्पाङले आफूले कसैलाई पनि मलाई प्रधानमन्त्री बनाइदेऊ नभनेको बताए। उनले देशमा यत्रो सङ्कट पर्दा धरानमा बसेर रमिता हेर्न र फेसबुकमा स्ट्याटस लेखेर बस्न नसकेर काठमाडौँ आएको बताएका छन्। मैले कसैलाई मलाई प्रधानमन्त्री बनाइदेऊ भनेको होइन, पब्लिकको चाहना चाहिँ यस्तो छ भनेर मैले सुनाएको हो। देश सङ्कटमा भएको बेला, सबै मान्छे पछि हटिरहेको बेला, डराइराखेको बेला म यो देश जोगाउन सक्छु भनेर साहस देखाएर आएको म हो। देशमा यत्रो सङ्कट पर्दा धरानमा बसेर रमिता हेर्न सकिन। आफूलाई युवा जमातले मन पराएको र यो मान्छेले भ्रष्टाचार गर्दैन र भोलिका दिनमा भ्रष्टाचारीलाई पनि छोड्दैन भन्ने विश्वास रहेको साम्पाङको तर्क रहेको छ।
सहकारी ठगीको आरोप लागेपछि अभियुक्त रहेका रासोपाका सभापति रवि लामिछाने नक्खु कारागार फर्किएका छन्। कारागार प्रशासनका अनुसार भदौ 24 गते जेनजी आन्दोलनको क्रममा उत्तेजित भिड जम्मा भएपछि जेलबाट निस्किएका लामिछानेलाई प्रशासनले सबै कैदीबन्दीसहित पुनः कारागारमा फर्कन सार्वजनिक सूचना गरेको थियो। सोही क्रममा शनिबार साँझ पत्नी निकिता पौडेल र स्वकीय सचिव दीपक बोहरासँगै उनी नक्खु कारागारको मूल ढोकामा पुगेका थिए। जेलका अधिकारीहरूले लामिछानेलाई यसअघि नै राखिएको सीआरसी ब्लकमा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छन्। उनले आज आइतबार पार्टी परित्याग गरेको घोषणा गरेकी हुन्। रासोपा सभापति रवि लामिछानेतर्फ लक्षित गर्दै उनले गल्तीमाथि गल्ती गरिराखेको र त्यसको बोझ सबैले बोकिदिनु परेको भन्दै पार्टी परित्यागको घोषणा गरेकी हुन्। कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्ध मिडिया ट्रायल गरिने, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो त्यति बेलादेखि नै आलोचना गर्दै आएको हुँ, तर त्यसले कति पनि फरक परेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला। यसो त शनिबार एक भिडियो सन्देश जारी गर्दै रासोपा सभापति लामिछानेले सुमनाले पार्टी छोड्न लागेको संकेत गरेका थिए। उनले भिडियो सन्देश मार्फत भनेका थिए, आफ्नै पार्टी परिवारभित्रका साथीहरू मेरो कहीँ कतै गुनासो छैन, म साथीहरूको स्वतन्त्रताको लागि सम्मान गर्छु। तपाईहरूलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरूको यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु। नेत्री श्रेष्ठले पार्टी परित्याग गर्दै काङ्ग्रेस, एमाले लगायतका पार्टीले तेस्रो पुस्ताका नेताहरूलाई पनि आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्न पनि सुझाव दिएकी छन्। गलत गर्ने नेतालाई कि हटाउन वा आफै हट्न सुमनाको सुझाव रहेको छ। पनौती नगरपालिकाभित्र निजी र सरकारी सम्पत्तिमा आगजनी तथा तोडफोडमा संलग्न रहेको भिडियो फोटो बाहिर आउन थालेपछि रासोपाका नगर सभापति र नेताले पार्टी छोडेको घोषणा गरेका छन्। भदौ 24 गते पनौती नगरपालिकाका पूर्व मेयर भीम नेउपाने, उपमेयर गीता बन्जारा, काङ्ग्रेसका नेता शिव हुमागाई, क्याप्टेन रामेश्वर थापा लगायतका नेता तथा व्यवसायीको घरमा आगजनी भएको थियो। आगलागीका घटनामा संलग्न मध्ये रासोपाका नगर सभापति विवेक भट्टराई र इन्चार्ज सुदर्शन तिमिल सिन्हाको संलग्नताका प्रमाण बाहिर आएपछि उनीहरूले गल्ती भयो भन्दै पार्टीबाट राजीनामा दिएका छन्। पनौतीमा तोडफोड र आगजनीको नेतृत्व नै रासोपा नगर सभापति भट्टराई र वडा इन्चार्ज सुदर्शन तिमिल सिन्हाले सम्हालेका थिए। भट्टराई काठमाडौँ विश्वविद्यालय कुप्स विद्यालयका स्थायी शिक्षक समेत हुन्। विद्यालयले भट्टराई स्थायी शिक्षकको रूपमा कार्यरत रहेको स्वीकार गरेको छ। पनौती 2 कुशादेवीका सुदर्शन तिमिल सिन्हा जो इन्चार्ज समेत हुन्, उनले आन्दोलनको क्रममा आफूहरूबाट कमजोरी भएको स्वीकार गरेका छन्। उनले आफूहरू त्यसरी देखिने गरी आन्दोलनमा उपस्थित भएको कारण सबै दोष लगाउन खोजिएको भन्दै सभापतिले नै राजीनामा दिएपछि आफू पनि उक्त पार्टीबाट अलग भएको बताएका छन्। उनले अब आफ्नो सात पुस्ताले राजनीति नगर्ने भन्दै सोही घटनापछि आफूलाई खोजी गर्नेहरूबाट ज्यान असुरक्षा भएको समेत बताएका छन्। नेकपा एमाले संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि संविधान पक्षधर शक्तिहरूसँग सहकार्य गर्ने भएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले विज्ञप्ति निकालेर मुलुकमा उत्पन्न असामान्य परिस्थितिमा देशको संविधान, लोकतान्त्रिक गणतन्त्र र आन्दोलनका अन्य उपलब्धिको रक्षाको लागि संविधान पक्षधर शक्तिहरूसँग निरन्तर संवाद, समझदारी निर्माण र सहकार्य आवश्यक भएको बताएका हुन्। महासचिव पोखरेलले यही भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नेतृत्वमा नियुक्ति गरेपछि राजनीति नयाँ प्रक्रियामा प्रवेश गरेको उल्लेख गर्दै कार्की नियुक्त हुने बित्तिकै उनकै सिफारिसमा रामचन्द्र पौडेलबाट गरिएको प्रतिनिधि सभा विघटनको घोषणाप्रति एमाले गम्भीर भएको बताएका छन्। एमाले यही भदौ 23 र 24 गतेका घटनाको निष्पक्ष छानबिन गरी दोषीहरूलाई कानुनको दायरामा ल्याउनु पर्नेमा जोड दिएको छ।
राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले भ्रष्ट नेतृत्वलाई राजनीतिमा फर्केर आउन नदिने व्यवस्था हुनुपर्ने बताएका छन्। उनले 3-4 लेयरका भ्रष्ट नेताहरूलाई राजनीतिमा फर्केर आउन दिन नहुने र अहिलेको विशिष्ट परिस्थितिमा संयम भएर सहमतितर्फ जानुपर्ने बताए। विश्लेषक केसीले अहिलेको विशिष्ट परिस्थितिमा प्रतिनिधि सभा विघटन हुनु स्वाभाविक रहेको बताए। अहिलेको विशिष्ट परिस्थितिमा संसद विघटन भन्दा अर्को विकल्प नै नरहेको उनको भनाइरहेको छ। विशिष्ट परिस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेर उपयुक्त निकास दिएको बताए। उनले जेनजी पुस्ता नै अबको आशाको केन्द्र रहेको बताएका केसीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतलाई पाखण्डी, लोभी र पापीको उपनाम दिएका छन्। यिनै नेताहरूको कारण आज देशमा यो अवस्था आएको आरोप लगाएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक रेशम चौधरीले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। टिकापुर हत्याकाण्डको योजनाकारको रूपमा लामो समय जेल बसेका रेशमले जसपा परित्याग गरेर नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए। कानुनी रूपमा आफूले नेतृत्व गर्न नमिलेपछि रेशम संरक्षकको रूपमा बसेर श्रीमती रञ्जिताको अध्यक्षतामा निर्वाचन आयोगमा दल दर्ता भएको थियो। तर सत्ताको झगडा र रेशम रञ्जिता बीचमै विवाद हुन थालेपछि नाउपा सङ्कटमा परेको थियो। जेनजी युवा आन्दोलनलाई नैतिक रूपमा समर्थन जनाएका रेशमले आन्दोलनले ल्याएको नयाँ राजनीतिक परिवर्तन लगतै नागरिक उन्मुक्ति पार्टी नेपाल नामको नयाँ पार्टी घोषणा गरेका छन्। हेटौँडा उपमहानगरका उपमेयर राजेश बानियामाथि हेटौँडाको मुख्य बजारमै कुटपिट भएको छ। हेटौँडा 1मा बसोबास गर्दै आएका पुरुषोत्तम खड्काले आफ्नै पसलमा बसिरहेका बानियालाई आवेश पोख्दै हात हालेका हुन्। उनले काम नगरिदिएको रिस पोखेको बताइएको छ। मकवानपुरका प्रहरी उपरीक्षक विश्वराज खड्काले कुटपिट गर्ने खड्कालाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको बताएका छन्। यिनै खड्काले 2079को निर्वाचनमा मकवानपुरको हाँडी खोलामा चुनावी कार्यक्रममा मकवानपुर 2 का उम्मेद्वार विरोध खतिवड़ालाई पनि कुटपिट गरेका थिए। यातायात व्यवस्था विभागले सवारी लाइसेन्स छपाई र वितरण अनिश्चितकालीन बन्द गरेको छ। जेनजी आन्दोलनको क्रममा यातायात व्यवस्था विभागको संरचनामा तोडफोड, आगजनी तथा चोरी लुटपाटबाट इलेक्ट्रोनिक उपकरण, छपाई मेसिन तथा सर्भरमा क्षति भएकाले सवारी चालक अनुमति पत्र तथा विद्युतीय सवारी साधन दर्ता सम्बन्धी सेवा अवरुद्ध भएको विभागद्वारा जारी सूचनामा उल्लेख रहेको छ। विभागले अर्को सूचना नभएसम्मको लागि सवारी चालक अनुमति पत्र छपाई तथा वितरण लगायतका सूचना प्रविधि सम्बन्धी सम्पूर्ण प्रणाली बन्द रहेको जानकारी गराएको छ। दशैंका लागि आजबाट सुकिला नोट सटाई हुन थालेको छ। असोज 10 गतेसम्म सुकिला नोट सटाई गरिने भएको छ। राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभाग थापाथली प्रदेश स्थित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढी स्थित कार्यालयबाट सुकिला नोट सटाई गर्न सकिनेछ। अधिकांश वाणिज्य ब्याङ्कहरूले पनि सुकिला नोट सटाईको सुविधा दिइरहेका छन्। ग्राहकहरूले ब्याङ्कसँग बुझेर नजिकका स्थानमा गएर सटाई सुविधा लिन सक्ने राष्ट्र ब्याङ्कका सहप्रवक्ता सुमन नेउपानेले बताएका छन्। दशैंको बेला राष्ट्र ब्याङ्कले नयाँ नोट सटाई गर्ने भए पनि विगत केही वर्षदेखि भने सुकिला नोट मात्रै सटाई गर्दै आएको छ। बर्दियामा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। गुलरिया नगरपालिका 12 टडुवाका 27 वर्षीय कविता राणाको बाघको आक्रमणबाट मृत्यु भएको छ। आइतबार नेपाल केतुवाई सामुदायिक वनमा घाँस काट्न गएको बेला राणालाई बाघले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक चक्रबहादुर डमरपालले जानकारी दिएका हुन्। बनेपा नगरपालिका 9बाट 730 राउन्ड गोलीसहित 8 जना पक्राउ परेका छन्। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार उक्त नगरपालिकाको सोही वडाका 26 वर्षीय सिजन सुवाल, 28 वर्षीय सुभाष गौतम, 18 र 15 वर्षका किशोर, 12का 20 वर्षीय महेश मुखिया, मकवानपुर बकैया गाउँपालिका 6का 24 वर्षीय सुशान्त लो, तेमाल गाउँपालिका 2का 21 वर्षीय तिमोथी तामाङ र पनौती नगरपालिका 10का 34 वर्षीय अछुत खड्कालाई काभ्रे जिल्ला प्रहरी कार्यालयको प्रहरी टोलीले राति पक्राउ गरेको हो।
विराटनगरमा तरकारीको गाडीभित्र ठूलो परिमाणमा गाँजा फेला परेको छ। गाँजाको कारोबारमा संलग्न भएको आरोपमा 3 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय रानीका इन्सपेक्टर कबिन राई नेतृत्वको टोलीले विराटनगर महानगरपालिका 15 पेट्रोल पम्प छेउबाट 262 किलो 580 ग्राम गाँजा बरामद गरेको हो। मोरङका प्रहरी प्रमुख एसपी नारायण प्रसाद चिमरियाका अनुसार आकस्मिक अपरेसनमा खटिएको प्रहरीले मे 1 5826 नम्बरको बोलेरो गाडी रोक्न खोजेको थियो। प्रहरीले उत्तरतर्फबाट तीव्र गतिमा आउँदै गर्दा रोकेर चेक जाँच गर्न खोज्दा गाडी चालक फरार भएका थिए। नजिकै सडक किनारमै गाडी छोडेर चालक भागेका थिए। गाडी नियन्त्रणमा लिएर खानतलासी गर्दा माथिल्लो भागमा बन्द गोपीको बोरा देखिए पनि त्यसमुनि ठूलो परिमाणमा गाँजा लुकाएको पाइएको प्रहरीले जनाएको छ। उनका अनुसार गाडी फेला परेको ठाउँबाटै 2 जना भने पक्राउ परेका थिए। मकवानपुरमा 2 महिने सुत्केरीमाथि बलात्कार भएको घटना बाहिर आएको छ। मकवानपुरको राक्सिराङ गाउँपालिकाकी महिलामाथि गत शुक्रबार बलात्कार भएको छ। राक्सिराङ गाउँपालिका 1 स्थित विपन्न परिवारकी अन्दाजी 26 वर्षीय सुत्केरी महिलालाई शुक्रबार राति उनको घरैमा बलात्कार गरिएको गाउँपालिकाका प्रमुख राजकुमार मल्लले जानकारी दिए। उनका श्रीमानलाई गोठको खामोमा बाँधेर सुत्केरी महिलालाई बलात्कार गरिएको हो। पीडित पक्ष र गाउँलेको टोलीले पीडक विरुद्ध जिल्ला प्रहरी कार्यालयमा किटानी जारी दर्ता गर्ने कार्य भइरहेको बताइएको छ। पीडित सुत्केरी महिलालाई सुरक्षित स्थानमा राखिएको बताइएको छ। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली सेनाले गाजा सिटीमा शनिबार तीव्र आक्रमण गर्दा 49 जना प्यालेस्टाइनीको ज्यान गएको छ भने 6000 भन्दा बढी विस्थापित भएका छन्। यसै दिन गाजापट्टिका विभिन्न भागमा भएका आक्रमणहरूसहित मारिनेको संख्या 62 पुगेको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। प्यालेस्टाइनी नागरिक सुरक्षा विभागका प्रवक्ता महमुद बसालका अनुसार निरन्तर बमबारी र घेराबन्दीको कारण गाजा सिटीका बासिन्दाहरू असाधारण कठिनाइमा परेका छन्। प्रत्यक्षदर्शीहरूले बताए अनुसार इजरायली सेनाले सहर नियन्त्रणको तयारीमा लगातार आक्रमण गर्दै पर्चा खसालेका छन्, जसमा स्थानीयलाई भाग्न चेतावनी दिएको छ। अल जजिराका पत्रकार हानी महमुदका अनुसार लडाकु विमानहरूले प्रत्येक 10-15 मिनेटमा आवासीय भवन र सार्वजनिक संरचनामाथि बम खसालिरहेका छन्। इजरायली सेनाले सामाजिक सञ्जाल एक्समा 2,50,000 भन्दा बढीले गाजा सिटी छोडेको दावी गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।